आज सोनादा मुन्डा कोठी बीच गाउँमा बाहिर राज्यबाट आएर होम क्वारेन्टाइनमा बसेका क्वारेन्टाइनको नियमलाई आत्मसात गरेको कारण अनुकला राई अनि उनकी आमा रत्ना याखालाई संयुक्त परिवर्तन समिति परिवार मुन्डा कोठी बीच गाउँका सभापति आरबी राई अनि सचिव आरबी साम्पाङले धन्यवाद दिएका छन्।
भन्ने हामीले सरसल्लाह के र त्यो अवधि पुरा भए पश्चात चाहिँ तपाईँहरूलाई क्वारेन्टाइन मुक्त गराउनलाई चाहिँ हामी यसरी उपस्थित भएको छौँ। यसै सन्दर्भमा हाम्रा परिवर्तन संयुक्त समितिका माननीय सभापति महोदयले एक दुई शब्द भनिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।
र अब म पनि दुई तिनवटा भन्नु मन लाग्छ यसमा, भन्दै पनि आएको पनि छु। र अब सबैले यो अब आफ्नो क्वारेन्टाइन बसेपछि आफ्नो नियम पालन गरेर आएको हो। र अब मेरो भन्नु त केही छैन। अब त्यो तपाईँहरूले जति पनि 21 दिनसम्ममा चाहिँ एकदम निष्ठासित पालन गर्नुभयो। यहाँ ओहोरदोहोर भएको मान्छे कोही देखेको परेर मात्रै गर्दाखेरि चाहिँ यसरी नै तपाईँले चाहिँ एउटा शिक्षा दिनु, उदाहरण दिनुभयो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद भन्दै आज 21 दिन पुग्यो होइन?
पुग्यो, पुग्यो।
21 दिन पुगेर तपाईँलाई अब घरबाट चाहिँ अब तपाईँले कति कष्ट भोग्नुभयो, के गर्नुभयो होला, के कसो भयो होला, जुन चाहिँ अब क्वारेन्टाइन पिरियडमा बस्नुलाई नै थाहा हुन्छ। र गर्दाखेरि चाहिँ आजदेखि तपाईँहरूलाई यो क्वारेन्टाइनबाट चाहिँ, पिरियडबाट चाहिँ हामी परिवर्तनशील संयुक्त समितिबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै आइपर्ला, यसरी नै पालन गरेर एउटा समाजमा एउटा उदाहरण बनिदिनुहोस्।
यो हाम्रो पूर्व वक्ताहरूले सबै नै तपाईँहरूलाई भनिहाल्नुभयो है। र तपाईँहरूले जुन चाहिँ आजसम्मको सरकारी गाइडलाइन्सलाई पुरा गरेर जस्तो कठोर परिस्थितिमा पनि अब तपाईँहरूले आफू पनि बाँच, अरूलाई पनि बचाऊ भन्ने त्यो नियमलाई पालन गरिकन तपाईँहरूले आफ्नो समयलाई पुरा गरिदिनु भयो। त्यसमा हाम्रो परिवर्तन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब के भन्नु र, आजदेखि चाहिँ अब तपाईँहरूलाई यो क्वारेन्टाइनबाट चाहिँ मुक्त गरिएको हामी घोषणा गर्न चाहन्छौँ।
एकदम तिमीले अब जुन चाहिँ 21 दिन कष्ट काटेर गरेर त्यहीँबाट कुनै किसिमको केही लक्षण देखिएन। त्यसले गर्दाखेरि आफ्नो नियम पालन गरेकोमा हामी अब के छ एउटा सम्मान।
Thank you so much. तपाईँहरूले पनि पुरा सपोर्ट तपाईँलाई पनि।
यहाँ अब अभिभावक आउनुहोस् न त।
गाउँको अब
धन्यवाद त अब मैले पनि दिनुपर्ने, हामीले अब 14 दिन, 21 दिनसम्म बस्नुलाई अब कठोरै हुन्छ।
किन? त्यो त
अब त्यति त्यो बेला अब तपाईँहरूले एउटा धन्यवाद अब मेरो तर्फबाट पनि। अब तपाईँहरूले पनि यत्रो खट्नु भएको छ होइन, त्यस्तो पानी झरी नभनिकन एउटा गाउँको सेवा, गाउँको एउटा सुरक्षाको निम्ति खटेर आउनुभएकोमा धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि, यति भन्दै।
तिम्रो?